पर्खालिन आउला।
Good morning all my dear friends, सबैलाई सुरज खम्बुराईको गोर्खे सलाम। र आज भने म दार्जिलिङ जिल्लाको यस्तो रमणीय ठाउँ आएको छु। हजुरहरूले मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, एकदम हरियो हरियो है चायपत्ती ले भरिएको यस ठाउँमा म आएको छु। देखिहाल्नुभयो ब्याकग्राउन्डमा। दार्जिलिङ जिल्लाको मिरिक भन्ने जग्गामा म आएको छु। अनि मिरिकको पनि एउटा मिरिकदेखिको 3 किलोमिटर माथि है, सायद सियोक भन्छ होला यसलाई जस्तो लाग्यो, सियोक अदरवाइज ओकैटी भन्ने जग्गामा म आएको छु। र आज हाम्रो यहाँनिर तपाईँलाई थाहै छ, फेरि पनि हाम्रो यहाँ गेम छ, आज क्वार्टर फाइनल गेम नेपालसँग छ, पशुपति नेपालसँग हामी भिडन्त गर्नेछ। अब केही क्षणमा हजुरहरूलाई म ग्राउन्डको पनि अहिले अवलोकन गराउने छु। र आउँदाखेरि चाहिँ मैले कतिवटा राम्रो राम्रो ठाउँहरू देखाउन पाइनँ, जाँदाखेरि अवश्य नै देखाउने छु। प्ले ग्राउन्ड रहेछ, बाटोकै छेउमा रहेछ, 7 साइडेड ग्राउन्ड हो यो। सो र यताबाट चाहिँ मिरिक बजार यहाँदेखिको 3 किलोमिटर तल रहेछ। एकदमै जाडो छ, एकदमै चिसो छ। हाम्रो दाजुहरू यहाँ छ, विनोद मान्दा यहाँ हुनुहुन्छ, अमित दा, सबैजना अब आफ्नो आफ्नो किट्स झिकिरहेको छ। सो अब हामी यहाँबाट रेडी हुँदैछौँ।
यो त अस्ति मैले त्यहाँ घरमा बाहिरै लडिरहेको थियो नि त।
रेडी भएर चाहिँ हामी यो ग्राउन्डमा खेल्छौँ।
ए हुन्छ
हाम्रो रन्ताउ दा हुनुहुन्छ, हेभी खेल्नुभयो त हजुर?
आज दामी मजा आयो, धेरै धेरै साल बादमा।
हजुर
खुट्टा डर लागिरहेको थियो, खुट्टा राम्रै भएछ, मजा आयो।
हुन्छ
चलो
खाना खानुपर्छ है।
हुन्छ हुन्छ हुन्छ
हुन्छ सर, thank you. हाम्रो जति पनि मेरो फ्रेन्ड्सहरू आउनु भएको थियो, लिनु भएको थियो, हाम्रो नर्गेन साथी, हाम्रो सुजो साथी होइन,
हजुर। नर्गेन दा हजुर हेभी खेलिदिनु भयो।
धन्यवाद। स्कोर उहाँले गर्नुभएको,
हजुर स्कोर फर्स्ट सुरु भएको 2-3 मिनटमै स्कोर उहाँले गर्नुभएको है।
मजा आयो जोस्।
ल त अब हामी खानामा जाँदैछौँ।
अहिले आउँदै
हाम्रो लागि चाहिँ खाना गरिदिएको छ। सो हेर्नुहोस्, वरिपरि हेर्नुहोस्, अति रमणीय स्थल छ यो चाहिँ, एकदमै रमाइलो जग्गा छ। के पऱ्यो यो जग्गाको नाम के अरे हो? निङ्गाले है, निङ्गाले चाहिँ एकदमै रमाइलो जग्गा रहेछ। अब खानासाना खाएर चाहिँ हामी वापस हुँदाखेरि तपाईँहरूलाई राम्रो राम्रो हामी जग्गाहरू देखाउँदै एक्सप्लोर गर्दै हामी अगाडि लानेछौँ गाइस। ल यहाँ खानापिना सुरु भएको छ। सेमी पुगेको खुसीमा हाम्रो अमित दा खानुहोस् है बिस्तारै बिस्तारै। ल केटा हो, हिपी पुरे सेमी पुगेकोमा फाइनल पुग्नुपर्छ। ल विजेन्द्र दा, तपाईँलाई मेरो भ्लग्समा स्वागत छ सबैलाई। खानाहरू चाहिँ के छ, कस्तो छ खाना? खाना राम्रो छ?
खाना एकदम बढिया दामी।
कसले बनायो खाना चाहिँ?
यहाँ हाम्रो यहाँ बहिनीहरू हुनुहुन्छ।
हाम्रो बहिनीहरूले है। ल ठिक छ, ठिक छ, धन्यवाद है तपाईँहरूलाई, यस्तो दामी एकदमै हस्पिटालिटी राम्रो दिनुभयो है। हुन्छ हुन्छ हुन्छ। अब खाना खाएर चाहिँ हामी यहाँबाट रवाना हुनेछौँ है। मामाको हार्टबिट चाहिँ कस्तो भएको थियो अरे? मामा हार्टबिट कस्तो भएको थियो अघि? आमामा है, अहिले भन्दैछु हार्टबिट चाहिँ डरलाग्दो थियो अरे। ल मित्रहरू हो है, हामी मिरिकको के अरे हामी कहाँबाट खेलेर आएको? सियोक
आज हामी निङ्गाले, मिरिक निङ्गालेबाट आएको।
निङ्गालेबाट क्वार्टर फाइनल जितेर आएर चाहिँ
आज यस अब नेपालमा पस्दैछ हामी, इन्जोय गरेर नेपाल हो।
नेपाल हो कि यो इन्डिया हो? यो गुफा पातल हो।
यो बाटो चाहिँ अब यो बाटो देख्दैछ, यो चाहिँ इन्डिया भयो। यो नाला छ बाटोदेखि यतापट्टिको नालादेखि यता चाहिँ अब नेपाल भयो। यो उकालो डल्लै अब नेपाल भयो, यो उकालो चाहिँ नेपाल।
यता चाहिँ यो उकालो चाहिँ नेपाल। सो हामी अहिले चाहिँ हामी नेपाल पस्दैछौँ।
अब नेपाल पस्दैछौँ हामी, अब नेपाल पसिसक्यो।
कुन चाहिँ जग्गा?
यो नेपाल, नेपाल कुन चाहिँ जग्गा हो?
गुफा पातल।
गुफा पत्तल, नेपाल गुफा पत्तल।
ओके
अन्त नेपालको योहरू सबै नेपालको सिमाना पर्छ, यो सबै नेपाल हो, सबै नेपालहरू।
सबै नि। सो मेरो सम्पूर्ण मेरो साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ गुफा पातल भनेको चाहिँ मैले युट्युबमा मात्रै हेरेको, आज फर the first time म यहाँ भिजिट गर्दैछु। त्यो पनि हामी फुटबल खेल्न आउँदाखेरि चाहिँ मौका पाएँ यहाँ छिटै सकेर है, जितेर होइन होइन एकदमै दामी देखेको थिएँ युट्युबमा चाहिँ। अब हेरौँ लाइभ हेर्दा कस्तो छ।
एकदम दामी दामी जग्गा, एकदम सुपर।
दोर्जे त अस्ति निस्किनु भयो त्यहाँ गुफा पातल?
यहाँ आएको छुइनँ नि, आज फर्स्ट टाइम हो।
आज फर्स्ट टाइम अस्ति आउनु भएन? ए म पनि आज फर्स्ट टाइम आएको कि। ल भनेपछि यता नेपाल भनेपछि मेरो बुढी आज खुसी हुन्छ।
यो सबै नेपाल हो, यो सबै दोकानहरू सबै नेपाल हो, नेपाल हो यो सब।
मेरो बुढी खुसी हुन्छ, ससुराली हो नि त, ए माइत पऱ्यो,
ए नेपाल चाहिँ अब ससुराल
मेरो ससुराली रहेछ नि यता फेरि। ल ठिक छ, कता इन्डिया अरे मलाई देखा त, यता कता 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 यो इन्डिया?
यो इन्डिया हो त, इन्डिया, नेपाल, इन्डिया नेपाल।
इन्डिया यता फेरि यता अन्त यता चाहिँ एक सेकेन्डमा चाहिँ नेपाल पस्छ, इन्डिया एक सेकेन्डमा इन्डिया, कस्तो अरे एक सेकेन्डमा इन्डिया, जम्प India jump Nepal, फेरि एकपल्ट, फेरि एकपल्ट, jump India jump Nepal.
एक सेकेन्डमा इन्डिया। लु लु, यस्तो यस्तो Nepal, India, Nepal.
एक सेकेन्डमा चाहिँ इन्डिया र नेपाल ओर्दर हुने ठाउँ रहेछ गुफा पातल। हेर्नुहोस् हाम्रो दाजुहरू, हाम्रो साथीहरू यसरी गेम जितेर आज धेरै खुसी छ, सेमी फाइनल प्रवेश गरेको छ।
अमित दादा पनि एक दुई शब्द।
अमित दालाई दाजु गुफा पातलमा भइहाल्छ नि,
अमित दादाको पनि आज उहाँले टिम जोइन गर्नुभएको रहेछ कि यो जग्गामा चाहिँ उहाँले जोइन गर्नुभएको हो।
गुफा पातलमा हुन्छ तपाईँलाई क्वेसनिङ। ल र अब ठन्डा चाहिँ कस्तो छ अब मामा, ठन्डा भनिदिनुहोस् त।
जस्तो लाग्यो।
लाटभन्दा
आपा उहिलेको जिबिसी खेले जस्तो
तिन डबल।
3 डबल है।
तिन डबल।
हेर्नुहोस् हामी सबै यी अलिक गरम लागिसक्यो कता कता है मधेसतिर, तर हामी अझै पनि स्टिल
हामी जाडोमै छ। चिज
फ्री हग्स लेखेको छ है। सायदै अब दिन खोलिएको भए चाहिँ कस्तो दामी चाहिँ देख्थ्यो होला। हेर्नुहोस् यहाँबाट 360 भ्यू छ, तर तुवालो लागेको छ। सो मैले हजुरहरूलाई केही देखाउनु पाइनँ, एकदमै आज मेरो दिनमै छैन रहेछ यो, के मेरो भाग्यमै छैन रहेछ हजुरहरूलाई यहाँको भ्युज देखाउनु चाहिँ है। मलाई एकदमै दामी लागेको थियो। यतापट्टि नेपाल अनि यतापट्टि इन्डिया देखाउने मलाई पुरा इच्छा थियो, तर हजुरहरूलाई त्यो देखाउनु पाइनँ। I'm very sorry for that है। एकदमै आजको दिन है खराब है, अब मेरो भाग्यमा छैन रहेछ यो युट्युबमा देखाउनुको लागि। अनि हाम्रो यसलाई के भन्नु अब, what is this बनाउनु अब बस्ने बनाएको थियो होला, तर भएन रहेछ क्या, इन्कम्प्लिट। अन्त यो चाहिँ अब नेपालको हो कि इन्डियाको हो यो बियरहरू चाहिँ?
यो नेपाल पऱ्यो, तर रोडदेखि यता डल्लै नेपाल हो।
होइन ट्युबक, ए तर यो ट्युबक नेपालको हो, मैले चिनेँ। हिट चाहिँ इन्डियाको हो।
Hit India Sikkim
यी गोर्खा गोर्खा गोर्खा, यी नेपालको बियर यो चाहिँ, यो फुलमा पनि पाउँछ। यो चाहिँ हाफको होइन, 200 ml को होला यो। मैले चिनेँ नेपाल हो, नेपालको। अनि यो इन्डियाको हिट, अनि यो ट्युबक पनि नेपालको हो। अनि यस्तो दृश्य चाहिँ एकदम खराब छ, तपाईँलाई देखाउनु पाइनँ। I'm very sorry for that. अनि यहाँ चाहिँ ठेला रहेछ, के को ठेला हो I don't know, first time. अचम्मै दामी भाइहरू पनि आइपुग्यो यहाँनिर है, राइड गर्दै यहाँनिर भाइहरू आइपुग्यो। कहाँको हो तर मलाई थाहा छैन, तर यहाँनिर यसरी इन्जोयहरू गर्दो रहेछ। सो
हो, हिजो अस्ति सेकेन्ड म्याचमा आउँदाखेरि यहाँ डल्लै घुम्यो, घुम्दाखेरि
क्लियर थियो
क्लियर थियो।
एकदम यो दिन क्लियर थियो, तर यहाँदेखि मुनि चाहिँ एकदम सुन्दर भ्यू भएको गाउँ, एकदम बस्ती, एकदम गाउँ ठुलो गाउँ छ नेपालको, तर डल्लै नेपालको एकदम राम्रो सुन्दर देख्नु सकिन्थ्यो।
खाइ भिर दृश्य, गाउँ छ यो मुनि गाउँ छ हो र?
तर अहिले दिन यस्तो भयो, तर आज केही पनि देख्नु सकेन। तर आज इन्जोय गर्नु जानु पऱ्यो, पर गीत गाउने जग्गा पनि छ,
होइन हौ, जाउँ जाउँ जाउँ। ओ यो गुफा पातल भन्ने चाहिँ the land of एउटा फ्लावर छ नि, के अरे Angelia, the land of Angelia भन्दो रहेछ।
Angelia, yes,
अनि यहाँ चाहिँ के हो, मैले युट्युबमा हेरेको कि।
land of yes, Angelia फुल छ यहाँ।
सो हजुरहरूलाई I'm very sorry, we are very sorry, extremely sorry कि हामीले आज देखाउनु पाइनौँ। सेमी फाइनलमा आउँदा फेरि यहाँ आएर क्लियर छ भने तपाईँहरूले यहाँ भ्युज।
क्लियर छ भने चाहिँ हामीले दामी देख्छ हो।
Welcome to गुफा पतल। मैले अहिले भने नि land of Angelia, welcome to Gufa Patal. यो चाहिँ मैले युट्युबमा मात्रै देखेको, तर आज म स्वयं यहाँनिर आउनु पर्दा म धेरै खुसी छु। गुफा पताल पर्यटन क्षेत्र हेर्नुहोस्, the land of Angelia. हेर्नुहोस् न, तपाईँलाई म देखाउँदैछु गुफा पतालको केही दृश्यहरू यहाँबाट। र यहाँले पानी पर्न सुरु भइसक्यो, वृष्टि सुरु भइसक्यो, यहाँनिर पानी पर्न सुरु भएको छ। एकदमै चिसो छ, एकदमै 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 चिसो छ। हेर्नुहोस् न, अब अझै मैले भित्रबाट पातला लगाइरहेको छु, अति ठन्डा छ अहिले चाहिँ, अतिभन्दा अति ठन्डा छ। कता कता चाहिँ पहिला म सन्दकपुर फालुट नेपालहरू जाँदाखेरि यस्तो ठाउँहरू पुरा भेट्छ क्या, यहाँ त्यस्तै त्यस्तै लाग्यो मलाई चाहिँ। तल
राम्रो, यहाँतिर चाहिँ बिग्रेछ।
एकदमै ब्याड वेदर आज चाहिँ, एकदम वेदर कन्डिसन मैले भने भेरी ब्याड आज। अनि यहाँबाट चाहिँ पस्दो रहेछ, यो क्या हो अब हेरौँ, ताला रहेछ, भित्र पस्ने हामीलाई मौकै छैन अब भित्र पस्ने होइन। तर पनि मैले भन्नुपर्दाखेरि चाहिँ शान्त वातावरण होइन, शान्त वातावरण हजुरहरूलाई चाहिँ एकदमै शान्त वातावरण होइन, पिसफुल जग्गा, हजुरहरूलाई एक दुई दिनको लागि आएर स्टे गर्नु मन छ होइन, क्राउडदेखिको धेरै टाढा, पल्युसनदेखिको धेरै धेरै टाढा आएर हजुरहरूलाई एक दुई दिनको लागि रिफ्रेसमेन्टको लागि आउनु चाहनुहुन्छ भने चाहिँ Gufa Patal is the very most beautiful place and it is very pleasant and it is very beautiful place. रिफ्रेसमेन्टको लागि चाहिँ तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ। रुट भन्नुपर्दाखेरि चाहिँ मिरिकबाट उकालो, सियोकदेखिको लगभग सियोकहरूदेखिको निङ्गालेहरूदेखिको लगभग बजारदेखिको भनौँ न लगभग 5 किलोमिटर माथि, अनि पशुपतिदेखि भन्नुपर्दाखेरि चाहिँ नेपाल पशुपतिदेखि 6-7 किलोमिटर मुनि तपाईँहरू आएर चाहिँ धेरै होमस्टेहरू छ, थुप्रै थुप्रै होमस्टेहरू छ। तपाईँहरू बुकिङ गरेर 2-3 दिन हजुरहरूले स्टे गरेर इन्जोय गरेर जानु सक्नुहुन्छ।
गर्लफ्रेन्डसँग त भन्दिनँ, फ्यामिलीसँग इन्जोय गर्न आउनुहोस्। यो जग्गा एकपल्ट चाहिँ एकदमै एक्सप्लोर गर्नुहोस्। मैले अघि पनि ल्यान्ड अफ एन्जेलिया भन्दो रहेछ। यी एन्जेलियाको फुलहरू यहाँ छ। जब यो फुल्छ एकदमै एकदमै दामी देख्छ यो हाम्रो यो गुफा पातल चाहिँ। ल साथी हो, लाइट पनि गयो, लाइट गयो, तर यहाँनिर हाम्रो जितु भाइले मलाई लाइट देखाएर सपोर्ट गरिरहेको छ। यो चाहिँ राँगाको सुकुटी। हामी चाहिँ नेपालभित्र छौँ अहिले, गुफा पातल भन्ने जग्गामा। यो चाहिँ नेपालको सुकुटी हो। त इन्जोय गर्दैछ लामाले। कस्तो छ लामा? लाइट गयो त के भन्छौ? बत्ती छैन। हजुर जानुपर्छ अब। हुन्छ अब म गएँ नि त्यहाँ। ल हेर्नुहोस् है, हामी इन्जोय गर्दैछौँ। यहाँ हाम्रो उता विनोदाहरू यता इन्जोय गर्दैछ हाम्रो दाजुहरू, हामीभन्दा धेरै सिनियर मोस्ट दाजुहरू हो है। हामी चाहिँ भर्खर भेटरन खेल्नु थालेको, त्यहाँनिर इन्जोय गरिरहेछ है। लामाको डान्स, नेपालमा लामाको डान्स। र यहीँ र मेरो साथीहरू, मेरो भ्लग्स पनि यहीँबाट अन्त हुँदैछ। फेरि पनि अर्को भ्लग्स लिएर आउनेछु, सेमी फाइनल भ्लग्स लिएर आउने नै छु। तबसम्मको लागि म सुरज खम्बु राईलाई याङमा भ्लग्सलाई बिदा दिनुहोस्।
दामी दामी तिमी दामी दामी दामी।
मामा एकपल्ट बजाइदिनुहोस् न। आमा लु, मामाकोबाट मैले अन्त गरिदिएँ। Thank you for watching my video till the end.